कुनै बेला स्टाफ नर्स बन्ने सपना देखेकी उनी आज लोकदोहोरी क्षेत्रको दोहोरीको रानी बन्न सफल भएकी छिन्। तनहुँको एउटा गाउँमा घाँस दाउरा मेलापात र भारी बोकेर सुरु भएको उनको सङ्घर्ष अन्तत सपनाको देश अमेरिकासम्म पुग्यो। उनी हुन् विगत 25 वर्षदेखि नेपाली लोकदोहोरी क्षेत्रमा समर्पित वरिष्ठ गायिका शिला आले। दर्शकवृन्द नमस्कार। आजको भिडियोमा गायिका शिला आलेको रुवाउने जीवनकथा प्रस्तुत गर्दैछु। शिला आलेको जीवनमा घटेका सुख अनि दुःखका कथाहरू सुनाउनेछु। शिला आलेको विगत, दुःखद बाल्यकाल, पारिवारिक अवस्था, साङ्गीतिक यात्रा, सङ्घर्ष, प्रेम विवाहदेखि अहिलेसम्मको सम्पूर्ण सफलताको कथाहरू सुनाउनेछु। यदि तपाईँ शिला आलेको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेरी एक लाइक गरिदिनुहोला। शिला आलेको दुःखद बाल्यकाल। आजभन्दा 44 वर्ष अगाडि 2036 सालमा बुबा कृष्ण बहादुर आले र आमा ललिमाया आलेको कान्छी छोरीको रूपमा तनहुँको आबु भन्ने गाउँमा जन्म भएको थियो गायिका शिला आलेको। दुई दिदीहरू र दुई दाजुहरूपछि जन्मिएकी शिला आलेलाई परिवारको माया ममताबाट त कुनै कमी थिएन, तर उनको बाल्यकाल र युवावस्था भने अभाव र सङ्घर्षमै बितेको थियो। उमेरले 11-12 पुगेपछि शिलाले बल्ल स्कुलको मुख देख्न पाइन्। उनले कक्षा 5 सम्मको अध्ययन गाउँकै स्कुलबाट पुरा गरिन्। शिला बाल्यकालदेखि नै अति मेहनती स्वभावकी थिइन्। पढाइसँगै घरको घाँस दाउरा, वनजङ्गल मेलापात गर्नु उनको लागि नौलो थिएन। त्यति बेला सञ्चारको माध्यम भनेकै एउटा रेडियो हुन्थ्यो। त्यति बेला उनी रेडियोमा बज्ने गीत सुन्थिन् अनि अलिअलि गीत गुनगुनाउँथिन् पनि। एक दिन स्कुलमा एउटा साङ्गीतिक कार्यक्रममा शिला आलेले गीत गाउने जमर्को गरिन्। आफूलाई गीत गाउँछु जस्तो त लागेको थिएन उनलाई, तर पनि उनले जसोतसो गीत गाइन्। उक्त कार्यक्रममा उनी प्रथम समेत बनिन्। त्यसपछि त उनको स्वरको तारिफ गर्न थाले उनका साथी तथा गुरुहरूले। शिला आलेले पनि त्यहीँबाट आफूले पनि गीत गाउन सक्ने रहेछु भनेर थाहा पाइन्। समयसँगै जब शिला आले कक्षा 7-8 मा पुगिन् तब उनले अझै धेरै दुःख र सङ्घर्ष भोग्नु पर्यो। उनको घरमा गाई भैँसी बाख्रा हेर्न पर्ने जिम्मा उनकै थियो। उनी काम गर्न दिक्क कहिले मान्थिनन्। त्यही माथि पढाइको भार पनि उनीमाथि थियो। उनी करिब 1.5 घन्टा हिँडेर आबु खैरेनीमा रहेको स्कुलसम्म आउँथिन्। त्यति मात्र होइन, उनी बिहान 4 बजे उठेर दुहुनो भैँसी समेत स्याहार्थिन्। त्यही माथि त्यही भैँसीको दुध बेच्न फेरि उनी 1.5 घन्टाको बाटो पार गरी आबु खैरेनीको बजार तथा होटेलमा धाउँथिन्। त्यही पैसाले उनी घर खर्च तथा पढाइ लेखाइमा खर्च गर्थिन्। दर्शकवृन्द, यसरी पढाइसँगै अनेकौं सङ्घर्ष भोगेकी शिलाले 2056 सालमा एसएलसी पास गरिन्। सुरुमा उनलाई स्टाफ नर्स बन्ने ठुलो धोको थियो, तर घरको आर्थिक अवस्था कमजोर भएकोले उनले स्टाफ नर्स बन्ने सपनालाई लुकाएर राखिन्। जीवनमा कहाँ जाने, के गर्ने, के बन्ने उनलाई केही अत्तोपत्तो थिएन। उनको सङ्घर्ष र जीवनले अनौठो कोल्टी फेर्यो जब उनी 2057 सालतिर काठमाडौँ आइन्। काठमाडौँ आएपछि शिलाको सङ्घर्षको कहानी झनै थपियो। सुरुमा काठमाडौँमा आफ्ना दाजु भाउजूसँग बसेकी शिलाले पद्मकन्या क्याम्पसमा भर्ना भइन्। त्यति बेलासम्म उनलाई गायिका बन्छु भनेर लागेकै थिएन। सानैबाट काम भनेपछि हुरुक्कै हुने शिलाले लगन खेलको एउटा ड्राइभिङ सेन्टरमा काम गर्ने निधो गरिन्। उनी बिहान उठेर कलेज जान्थिन्, दिउँसो ड्राइभिङ सेन्टरमा काम गर्थिन्। दर्शकवृन्द, त्यो समयमा उनी कान्तिपुर एफएम र रेडियो नेपाल धेरै सुन्थिन्। एक दिन कान्तिपुर एफएममा रेडियो नेपालले खुल्ला देशव्यापी लोकगीत प्रतियोगिता गर्दैछ भन्ने कुरा उनले चाल पाइन्। सङ्गीतप्रति उनको ज्ञान त थिएन, तर पनि साथीभाइहरूले स्वर राम्रो छ भनेर दिएको हौसलाले उनी रेडियो नेपालमा भाग लिने निधो गरिन्। रेडियो नेपालमा उनी गीत गाउन त गइन्, तर उनका हातगोडा थरथर कामेका थिए। शिलाले विगत सम्झिँदै भन्छन्, थरथर हातगोडा कमाएर पनि मैले गीत गाएँ, जहाँ म टप 16मा पुग्न सफल भएको थिएँ। दर्शकवृन्द, रेडियो नेपालमा गीत गाएपछि सङ्गीतका गुरुहरूले शिला आलेले पनि गीत गाउने रहेछिन् भनेर थाहा पाए।
त्यति बेलाका चर्चित सङ्गीतकार तथा गायक कृष्ण सुधा ढुङ्गानाले त उनको स्वर यति मन पराए कि उनलाई त्यही बखत एउटा तीज गीत गाउने अवसर समेत दिए। अब भने शिला आलेको जीवनले कोल्टे फेर्नेवाला थियो। उनलाई कता कता सङ्गीतको नसाले समेत छोइसकेको थियो। यसै क्रममा शिलाको धेरै कलाकार र अग्रजहरूसँग चिनजान र हेलमेल हुन पुग्यो। 2057 साल पुस महिनामा उनी साङ्गीतिक भविष्य खोज्दै भौतारिँदै दोभान दोहोरी साँझमा पुगिन्, जहाँबाट उनको जीवनको टर्निङ पोइन्ट सुरु हुन पुग्यो। उनी बिहान कलेज जान्थिन्, दिउँसो ड्राइभिङ सेन्टरमा काम गर्थिन् र राति दोभान दोहोरी साँझमा गीत गाउँथिन्। सायद त्यति बेला शिला जीवनको चरम सङ्घर्षमा थिइन्। दर्शकवृन्द, एउटा महिला कलाकार जसले एकै दिनमा पढाइसँगै दुई दुईवटा काम गर्दा कति कठिन थियो होला, सहजै अनुमान गर्न सकिन्छ। शिला आलेले दोहोरी साँझमा काम गर्दा आर्थिक रूपमा समेत धेरै थोरै पैसा कमाउन थालिन्। अन्त्यमा उनलाई यस्तो अवस्था आयो कि उनले आफ्नो पढाइ र काम दुवैलाई छाड्न बाध्य भइन् र सधैँको लागि साङ्गीतिक क्षेत्रमा होमिने अठोट गरिन्। सायद उनको त्यो अठोटले नै उनी आज नेपालकै वरिष्ठ गायिका बन्न सफल भएकी छिन्। शिलाले करिब 4 वर्ष दोभान दोहोरी साँझमा बिताइन्। त्यो समयमा उनीसँगै उनकी साथी गायिका शकुन्तला थापा पनि सङ्घर्ष गर्दै थिइन्। शिला आले र शकुन्तला थापाले दोभान दोहोरी साँझमा गीत गाउँदै गर्दा केही समयपछि लोक स्वर सम्राट राजु परियार र गायक बद्री पङ्गेनी समेत थपिए। दर्शकवृन्द, त्यो बेलाको समयदेखि नै राजु परियार र शिला आलेको साङ्गीतिक जोडी जुरेको थियो। दोभान दोहोरी साँझमा 4 वर्ष बिताउँदा शिला आले एउटा परिपक्व गायिका बनिसकेकी थिइन्। दोहोरीको टुक्का निकाल्न सिकिसकेकी थिइन्। आफैलाई यति निखारिन् कि उनी उति बेलै दोहोरी गीत गाउन खप्पिस भइसकेकी थिइन्। दोहोरी साँझको अलावा उनले कृष्णसुधा ढुङ्गाना तथा भगवान भण्डारीको खैरेनीमा गेट र फुलमा भमरा जस्ता सुपरहिट गीतमा गाउने अवसर समेत पाइन्। यी दुवै गीत हिट भएपछि शिला आलेको चर्चा पनि ह्वात्तै चुलियो। देश तथा विदेशबाट शिला आले भनेर दर्शकहरूले चिन्न थालिसकेका थिए। यसै क्रममा उनले साथी शकुन्तला थापासँग मिलेर एउटा गीत निकालिन्, सुन्तला र स्याउ। यो गीत पनि स्टेज प्रोग्रामहरूमा धेरै बज्ने गर्थ्यो। त्यति बेला समय पनि यस्तो थियो कि शिला आलेको दोहोरी क्षेत्रमा प्रवेश हुनु र दोहोरी क्षेत्रले चर्चा बटुल्दै गर्नु संयोग मान्न सकिन्छ। यसले गर्दा पनि उनी झन छिटो सफलताको सिँढी चढ्दै गइन्, चढ्दै गइन्। त्यसपछि त शिला आलेको माग ह्वात्तै बढ्न थाल्यो। विभिन्न एल्बममा गीत गाउनदेखि देशका विभिन्न मेला महोत्सव र साङ्गीतिक कार्यक्रममा उनको माग बढ्न थाल्यो। हेर्दा हेर्दै शिला सबैको लोकप्रिय गायिका बन्दै गइन्। त्यति बेला उनको दोहोरीको जोडी प्राय राजु परियार र बद्री पङ्गेनी नै हुन्थे। त्यो बेलादेखि अहिलेसम्म राजु र शिलाको दोहोरीको जोडी हिट छ र सबैभन्दा रुचाइएको जोडीमा पर्दछ। दुर्घटनाले निम्ताएको शिलाको प्रेम अनि विवाह। शिलाको प्रेम प्रसङ्ग पनि अचम्मको छ। उनको प्रेम प्रसङ्ग कुनै चलचित्रको भन्दा कम छैन। कुरा 2058 सालतिरको हो। दोभान दोहोरी साँझमा एउटा कल्चर प्रोग्रामको ग्रुप आयो। ती ग्रुपमा हार्मोनियम बजाउँथे सङ्गीतकार शिवराज पौडेल, जो अहिलेका शिलाका श्रीमान हुन्। दोभानमा राजु शिला दोहोरी गीत गाउँथे भने शिवराजको टोलीले छुट्टै प्रस्तुति दिन्थे। शिला र शिवराजको पहिलो भेट र कुराकानी दोभान दोहोरी साँझबाटै सुरु भएको थियो। उनीहरूको प्रेमको किस्सा पनि बडो गजबको छ। शिवराज पौडेलको विवाहको लागि उमेर पुगेर पनि उनी तनावमा थिए। उनले न भने जस्तो केटी भेटाएका थिए, न मन परेकासँग लगन नै जुरेको थियो। धेरै ठाउँमा केटी हेरेर पनि लगन नजुरेपछि शिवराज निराशामा थिए। यसै क्रममा एक दिन शिवराजले शिलालाई भनेका रहेछन्, अब अन्तिमचोटि केटी हेर्न जान्छु, यदि यो चोटि पनि लगन जुरेन भने म तिमीलाई नै सिन्दुर हाल्छु। यो कुरा सुनेर त्यति बेला शिला झसङ्ग भएकी थिइन्। शिवराजको यो कुरा सुनेका उनका साथीहरूले पनि शिलालाई जिस्काउन थाले। बाइक दुर्घटनापछि बस्यो गहिरो प्रेम। दर्शकवृन्द, शिला र शिवराजको गहिरो प्रेम भने एक बाइक दुर्घटनापछि बसेको थियो। भएछ के भन्दा एक दिन शिलाले शिवराजलाई बाइकमा घर पुर्याइदिन आग्रह गर्छिन्।
उनको आग्रहलाई स्वीकार गरी शिवराजले उनलाई बाइकमा राखी घर पुर्याउन जान्छन्। त्यति बेला शिलाले पनि बाइक चलाउन जानेकी रहेछिन्। बीच बाटोमा पुगेपछि शिला आफै बाइक हुर्क्याउँछिन्। केशर महलको गल्लीमा राति 10 बजेतिर विपरीत दिशाबाट आएको गाडीमा शिलाले चलाएको बाइक ठोकिन्छ। भाग्यवश त्यो दुर्घटनामा शिला र शिवराज दुवैजना जोगिन्छन्। त्यसपछि शिवराजले शिलाको पहिले भन्दा बढी केयर गर्न थाले। भेटघाट र आउजाउ पनि बिस्तारै बाक्लो हुँदै गयो। त्यसमाथि दुवैको कार्यक्षेत्र पनि उस्ता उस्तै हुँदा दुवैजना गहिरो प्रेममा पर्न पुगे। दर्शकवृन्द, अन्ततः प्रेममा परेको 2 वर्षपछि शिला र शिवराजले अन्तर्जातीय विवाह गरेका थिए। हाल उनीहरूको 2 छोरीहरू समेत रहेका छन्। शिला आलेको पीडादायी अमेरिकी यात्रा। कलाकारहरूको जीवनमा उतार चढाव त आइ नै रहन्छन्। यस्तै भयो शिला आलेको जीवनमा पनि। उनी करिब 4 वर्ष साङ्गीतिक क्षेत्रबाट ओझेलमा परिन्। पारिवारिक जिम्मेवारी र अमेरिकाको सुनौलो सपनाले उनलाई अमेरिका जान बाध्य बनायो। अमेरिका त पुगिन्, तर शिलालाई अमेरिका गएपछि कहाँ आए र कहाँ फसे भन्ने भयो। एकातिर सङ्गीत क्षेत्रलाई चटक्क छाड्दा उनलाई पीडा भइ नै रह्यो। त्यही माथि घर परिवारको चिन्ता र एक्लोपनले उनलाई अमेरिका बस्नै मन लागेन। उनी गएको 1 वर्षमा उनले बुबा गुमाइन्। त्यसमाथि उनकी आमा पनि बिरामी भइरहन्थिन्। बुबा गुमाइसकेकी शिलालाई आमाको माया र आफ्नो बच्चा र श्रीमानको मायाले पिरालिरह्यो। अन्ततः उनी 4 वर्ष अमेरिका बसेर 2 वर्ष अघि नेपाल फर्किएकी थिइन्। दर्शकवृन्द, नेपाल फर्केपछि पनि उनले केही समय पीडामै बिताइन्। नेपाल आएको 4 महिनामा उनले आफ्नी आमालाई गुमाइन्। एकातिर बुबा आमा गुमाउनुको पीडा, अर्कोतर्फ साङ्गीतिक क्षेत्रबाट पनि उनी टाढा भइसकेकी थिइन्। त्यो बेला उनलाई एकदमै पीडा भएको थियो, तर पनि उनले हिम्मत गरेरै फेरि नेपाली साङ्गीतिक क्षेत्रमा फर्किने सङ्कल्प गरिन्। नेपाल फर्केपछि कार्यक्रम इन्द्रेणीमा उनले लोकस्वर सम्राट राजु परियारसँग दोहोरी गाइन्, जसलाई धेरै दर्शकहरूले रुचाए। 4 वर्ष हराएकी शिलाको फेरि माग बढ्न थाल्यो। उनी विभिन्न लाइभ दोहोरी कार्यक्रममा छाइन्। उनका लाइभ दोहोरीले फेरि चर्चा बटुल्यो। राजु र शिलाको यो जोडीले फेरि दोहोरी क्षेत्रमा धुम मचाउन सफल भयो। आज उनी नेपाली लोक दोहोरीको वरिष्ठ गायिका एवं दोहोरीको रानीको उपनामले चिनिन्छिन्। दर्शकवृन्द, तपाईलाई आजको गायिका शिला आलेको यो मनछुने भिडियो के कस्तो लाग्यो र शिला आले तपाईलाई के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। कलाकारहरूको यस्तै सुख अनि दुःखका कथाहरू सुन्न अनि हेर्न यो मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि पनि यस्तै रमाइलो अनि मनोरञ्जनात्मक भिडियोको साथमा उपस्थित हुनेछु। नमस्कार।